त्रिचन्द्र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू निर्वाचनको मतगणना जारी छ। अहिलेसम्म 1714 मतगणना हुँदा नेविसंघका गोविन्द कोइराला 774 मतले अगाडि रहेका छन्। यसैगरी अनिरा सोभिका प्रमित विष्ट 291 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार सागर नेउपानेले उनीभन्दा अगाडि रहेका छन्। उनले 424 मत पाएका छन्। सचिवमा पनि नेविसंघका आशिष गिरी 600 मतसहित पहिलो स्थानमा रहेका छन्। स्वतन्त्र उम्मेद्वार गौरव पाण्डेले 418 मत पाएका छन्। अनिरा सोभिका सुमन पुनामीले 319 मत पाएका छन्। यो क्याम्पसमा भएको निर्वाचनको मतगणना जारी छ, जहाँ नेविसंघले अनिरा सोभ्यूभन्दा त्रिबलभन्दा बढी मतले अगाडि देखिएको छ। अनिरा सोभ्यूभन्दा स्वतन्त्र उम्मेद्वार पनि अगाडि देखिएका छन्। मतगणनाको परिणाम आउने क्रम जारी छ। यसैबीच त्रिवी क्याम्पसको सभापतिमा अनिरा सोभ्यू 20 वर्षदेखि गैल देखिएको छ। विशेषतः भेगे गुटबन्दी र अन्तर्घातको शिकारमा परेको छ। पछिल्लो विजयी सभापतिका उम्मेद्वार विजय राई भन्छन्, अखिलको पुरानो जस्तो खटाई नै हुन छोड्यो, जसकारण आफूलाई निर्वाचन जित्नका लागि सहज देखिएको छ। 2079 सालको स्वतन्त्र विद्यार्थी युनियन सोभ्यू निर्वाचन अन्तर्गत रत्न राजले लक्ष्मी आरआर क्याम्पसका सभापति आकांक्षी थिए उज्जवल खड्का। अनिरा सोभीको गुटबन्दीले उनलाई टिकट दिएन। संगठनले सचिव अफर त गर्यो, तर उनले मानेनन्। ओलीको खेमाका कट्टर उनले एकीकृत समाजवादी धार फर्किएका तपेन्द्रजङ साईको कारण टिकट नपाएको उनी निकटहरू बताउँछन्। त्यो घटनाले खड्का अखिलबाट मात्र होइन, आरआरबाट पनि बाहिरिने वातावरण बन्यो। उनी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस किर्तिपुर पढ्न पुगे। त्यही स्वतन्त्र विद्यार्थीहरूको समूह बनाए। त्यो चुनावमा सभापति उठेका उनको 10 जनाको टिममा एकजनाले चुनाव जिते। सभापतिमा उठेका उनले 515 मत ल्याए। खड्का एकल समूह बनाएर उक्त समूहमा ल्याउन सफल भएका थिए। आम विद्यार्थीलाई तान्न सफल भएको उनको मतले साङ्गठनिक आधार भने अनिरा सोभ्यू नै भएको अखिलका नेताहरू बताउँछन्। त्रिवी केन्द्रीय क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेविसंघका दीपक राज जोशी निर्वाचित भए। उज्जवलको संगठन अनिरा सोभ्यूका सभापति उम्मेद्वार सिद्धान्त भट्ट 781 मत ल्याएर नेविसंघका जोशीसँग 8 मतान्तरले पराजित हुन पुगे। बझाङका रैथाने खड्कालाई बझाङकै पूर्व अखिलका अध्यक्ष एन महरको मान्छे भन्ने ट्याग छ, तर यो चुनावमा सिद्धान्त भट्टको चुनावी कमान्डर थिए महर। महरले पनि खड्कालाई सहयोग गर्न आह्वान गरे, तर खड्काले मानेनन्। खड्का अखिल साइनोबारे खासै भावुक पनि छैनन्। अखिलको कुरा गर्न छोडेको त एक वर्ष बढी भयो। आफूले जित्न नसके तापनि टिम बनाएर शानदार मत पाउन सफल भएको उनले प्रतिक्रिया दिए। एक प्रत्यक्ष चुनावमा जित्ने सुकुम लामाले त 817 मत ल्याइन्। सुदूरपश्चिमका खड्काको टोलीले सुदूरपूर्वको मोरङका एक अनुहारलाई स्वतन्त्र समूहबाट जिताउन सफल भयो। यो समूहले समानुपातिक मतमा पनि टक्कर दियो। सचिव र कोषाध्यक्ष जस्ता 2 पदाधिकारी र 4 सदस्य जित्न सफल अनिरा सोभ्यूको समानुपातिक मत 779 आउँदा पूर्व अनिरा सोभ्यूका नेता खड्का नेतृत्वको स्वतन्त्र विद्यार्थी समूहले 724 मत पायो। यो अर्को झट्का थियो अनिरा सोभ्यूका लागि। तर यसपटक त्रिवीमा सिद्धान्त भट्टलाई सभापति पराजित गराउन अनिरा सोभ्यूका विशेष गरी सुदूरपश्चिम घर भएका जिम्मेवार नेता नै लागि परेको रिपोर्ट एमाले नेतृत्वमा पुगेको बताइएको छ। उज्जवल खड्कालाई स्वतन्त्र सभापति उम्मेदवारी बनाउनेदेखि उनको टिममा अनिरा सोभ्यूकै कार्यकर्तालाई सदस्य उम्मेद्वार बनाउने भूमिकामा अखिलका सुदूरपश्चिमका नेताहरूको नाम किटेर नेतृत्वलाई जानकारी गराइएको अखिल स्रोतले बताएको छ। अखिलकै बागी उज्जवलको पक्षमा मत माग्न रासपाका शिशिर खनाल लगायतका नेता पनि सक्रिय थिए। अनिरा सोभीका अध्यक्ष समीक बडाललाई असहयोग गर्ने नाममा संगठनकै नेताले सिद्धान्त भट्टलाई सभापतिमा पराजित गरेको भन्दै अखिलकै नेता कार्यकर्ताले सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। 2 दशकदेखि सभापति हारेको हारै छ अनिरा सोभ्यू। सिद्धान्त भट्ट चुनाव हार्ने एक्ला अनिरा सोभ्यूका उम्मेद्वार होइनन्। सोभ्यूका निवर्तमान सचिव भट्टले अहिलेको अघिल्लो चुनावमा जिते पनि यो पटक झिनो मतान्तरले हारे। हारको कारणबारे भट्ट खुल्न चाहेनन्। के कति कारणले हारियो भन्ने बारे हामी टिममा छलफल गरेर निचोड निकाल्छौँ। हारपछि प्रतिस्पर्धी दीपक राज जोशीलाई बधाई दिएका भट्टले आफ्नो हारमा कसैलाई दोष दिन चाहेनन्। व्यावसायिक विद्यार्थी देखाएर उनले भने अरूलाई दोष लगाएर केही हुनेवाला छैन, आफ्नै कमजोरी थिए होलान्। उसो त सचिव सहितका पदाधिकारी र सदस्य जितेर टाउको सभापति नजित्ने भट्ट एक्ला उदाहरण होइनन्। उनीभन्दा अगाडिका उम्मेद्वार प्रकाश विष्ट पनि यही हालत थियो। श्यामराज ओझासँग चुनाव हार्दा उनी बाहेकका प्रमुख पदाधिकारीमा अनिरा सोभिउले जितेको थियो। यसभन्दा अगाडिको कथा पनि बेजोग छ। 2060 सालमा विजयी सभापति उम्मेद्वार विजय राई पछि अनिरा सोभिउले सभापतिमा कृतिपुरमा खाता खोल्न सकेको छैन। 2062 सालमा अनिरा सोभिउका रूपेश खतिवड़ालाई पराजित गरेर नेविसंघमा भीमसेन सभापतिमा निर्वाचित थिए। 2065 सालको सोभिउ चुनावमा माओवादीको विद्यार्थी संगठन नारायण सोभिउ क्रान्तिकारीका हिमाल शर्मा जित्दा निकटतम प्रतिस्पर्धी नेविसंघका अन्जान लामा थिए भने अनिरा सोभिउका उम्मेद्वार विदुर लिङथिल सुब्बा तेस्रो भए। अनिरा सोभिउका नेताहरू टङ्क कार्की 2036, शङ्कर पोखरेल 2045, जगन्नाथ खतिवड़ा 2049 र विजय राईले 2060 सभापति जिते यता पछिल्ला दुई दशक सोभिउ सभापतिमा निर्वाचितहरूको सूचीमा अनिरा सोभिउ गैल देखिएको छ। सभापतिमा अनिरा सोभिउको तारन्तार हार के भन्छन् त नेताहरू? अनिरा सोभिउबाट कृतिपुरको केन्द्रीय क्याम्पसको सोभिउ चुनावमा तारन्तार गैल हुनु मूलत तीन कारण भूमिका खेलेको नेताहरू बताउँछन्। पहिलो, गुटबन्दी। थोरै मतान्तरले हार्नु कारण गुटबन्दी नै भएको उनीहरू बताउँछन्। नाम खुलाउन नचाहने अनिरा सोभिउका एक केन्द्रीय पदाधिकारी भन्छन्, विद्यार्थीको मागभन्दा नेताको छनौटमा उम्मेद्वारले गर्दा गुटबन्दी माहौल अन्तर्घात बढेको हो। यो पटक कृतिपुर हार्ने कारण यही नै हो। दोस्रो पटक सुदूरपश्चिम फ्याक्टर। मतदाताको कोणमा भावनात्मक रूपमा सुदूरपश्चिमका विद्यार्थीहरू एकजुट हुने भएकाले त्यो जनमत आएर विजयको सम्भावना बलियो हुने अनिरा सोभिउका अहिलेका कृतिपुर जानेका नेताहरू मात्रै होइनन्, पछिल्ला सभापति विजय राई पनि स्वीकार्छन्। हाल कोशी प्रदेशका नेकपा एमालेका सांसद राईले आफू सभापति हुँदा पूर्वका पनि धेरै विद्यार्थीहरू कृतिपुर पुग्थे, अहिले सुदूरपश्चिमका धेरै हुन्छन्। पूर्वमा स्नातकोत्तर पढाइ हुने क्याम्पसहरू बढेकाले विद्यार्थीहरू कृतिपुर पुग्ने कम भएकाले पहिलेभन्दा कम भएको राई बताउँछन्। भन्छन्, पूर्व र सुदूरपश्चिमको मत बराबर भए तापनि सुदूरको मत एकमत हुने हुँदा त्यहाँ उम्मेद्वारको जित्ने सम्भावना बढी देखिन्छ। तेस्रो, अखिललाई पार्टीले पनि खासै ध्यान नदिएर यस्तो भएको हो उनले भने। पहिले पार्टी सङ्गठन बलियो बनाउने हुन्थ्यो, अहिले सङ्गठनभन्दा धेरै ध्यान पार्टी बनाउन गएकाले पनि यस्तो भएको हुन सक्ने उनको आकलन छ।